त्यो 6.5 लाखमा पहिले अगाडि नै 50,000 एडभान्स चाहिन्छ भन्नुभएको थियो। अनि त्यही क्रममा उहाँले मलाई मेडिकल गराएर मदेखि मेडिकल गराएर 50,000 पैसा लिनुभएको थियो। 50,000 पैसा लिएपछि उहाँले 2 महिनामा फ्लाइट गराउँछु भनेर मलाई सामाखुसीमा बोलाएर पनि उहाँले हामीलाई भेट्नु पनि भएन। 3 दिनसम्म हामीलाई त्यतिकै बाटोमा बोलाउँदा त्यतिकै बाटोबाट फर्काउनु भयो। त्यो पैसा नदिँदाखेरि उहाँले भन्यो तिम्रो पासपोर्ट यहाँ छैन, रमेशले लगिसक्यो भन्दै हुनुहुन्थ्यो। त्यो क्रममा भित्र अर्को थर्ड पर्सन नदेखेको व्यक्तिले मेरो पासपोर्ट हातमा लिएर बसिरहेको थियो। अनि फुत्त हातबाट तानेर हेर्दा मेरो पासपोर्ट थियो। अनि त्यो पासपोर्ट मैले लिएँ। अनि त्यो पासपोर्ट लिइसके पछाडि रमेश श्रेष्ठले मलाई फोन गरेर म तिम्रो अकाउन्ट नम्बर they, म तिमीलाई अहिले पैसा दिन्छु, 1 घन्टामा लगाइदिन्छु भन। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, आज भोलि पर्सि 20 गते 21 गते 22 गते भन्दै त्यही क्रममा उहाँले आजसम्म पैसा पनि दिनु भएन। त्यहीँको बालाजु चौकी, त्यहीँ नजिकै गएर बालाजु चौकीमा मैले एउटा निवेदन लेखेर पनि लाएँ। निवेदन लेखेर लाउँदाखेरि जुन चौकीले सुन्ने पनि गरिदिएन। को लागि म पाँचथरदेखि काठमाडौँसम्म आएँ। काठमाडौँ आउँदाखेरि मलाई गाउँको एकजना दाइ मणिकुमार आङ्बोले रमेश श्रेष्ठ नाम गरेको एकजना है अपरिचित व्यक्तिसँग उहाँले मलाई भेट गराउनु भयो। त्यो भेट गराउने क्रममा चाहिँ उहाँले चाहिँ स्विट एचआर मेन पावर भनेर, स्विट एचआर मेन पावरको व्यक्ति हो भनेर उहाँले मलाई भेट गराउनु भएको थियो है। त्यही क्रममा उहाँसँग भेट भएर यो वसुन्धरा एसियन हस्पिटल चाहिँ मदर हाउसको यो ग्लोरी मेडिकल हलमा भेट भएको थियो। उहाँले त्यो क्रममा उहाँले भन्नुभयो म सींगापुर पठाउँछु, पहिले नै पनि मैले 9-10 जना मान्छेहरू पठाएको हो र लेडिजको लागि पनि भ्याकेन्सी 3 जनाको भ्याकेन्सी छ भनेर उहाँले मलाई जम्मा जानको लागि लागत 6.5 लाखमा राख्नु भएको थियो है। त्यो 6.5 लाखमा पहिले अगाडि नै 50,000 एडभान्स चाहिन्छ भन्नुभएको थियो। अनि त्यही क्रममा उहाँले मलाई मेडिकल गराएर मदेखि मेडिकल गराएर 50,000 पैसा लिनुभएको थियो। 50,000 पैसा लिएपछि उहाँले 2 महिनामा फ्लाइट गराउँछु भनेर मलाई असोज 2 गते मलाई काठमाडौँ बोलाउनु भयो। काठमाडौँ बोलाएर उहाँले फ्लाइट पनि गराउनु भएन। उहाँले अब हामीलाई ओरिएन्टेसनको लागि भनेर ओरिएन्टेसन क्लास लिने भनेर सामाखुसीमा बोलाउनु भयो। सामाखुसीमा बोलाएर पनि उहाँले हामीलाई भेट्नु पनि भएन। 3 दिनसम्म हामीलाई त्यतिकै बाटोमा बोलाउँदा त्यतिकै बाटोबाट फर्काउनु भयो। त्यही बाटोबाट फर्काइसके पछाडि त्यही हामीले जुन मेडिकलमा मेडिकल गरेको थियौँ ग्लोरी मेडिकलमा, त्यहीँ गएर त्यहीँको मेडिकल गराउने एकजना दाइलाई यो निरज चौधरीसँग हामीले फोन कन्ट्याक्ट गऱ्यौँ। फोन कन्ट्याक्ट गर्दा निरज चौधरीले हामीलाई 10-10 हजार पैसा दिनु, 10,000 पैसा दिए बापत म तिमीहरूको पासपोर्ट झिकाइदिन्छु भन्नुभयो उहाँले। र अरू दुईजनाबाट उहाँले 10-10 हजार पैसा लिएर उहाँले पैसा 10-10 हजार लिनुभयो, पैसा अरूसँग चाहिँ दुईजनासँग पैसा लिनुभयो र मैले चाहिँ पैसा दिइनँ। अनि मेरो चाहिँ पैसा नदिँदाखेरि उहाँले भन्यो तिम्रो पासपोर्ट यहाँ छैन, रमेशले लगिसक्यो भन्दै हुनुहुन्थ्यो। त्यो क्रममा भित्र अर्को थर्ड पर्सन नदेखेको व्यक्तिले मेरो पासपोर्ट हातमा लिएर बसिरहेको थियो। अनि फुत्त हातबाट तानेर हेर्दा मेरो पासपोर्ट थियो। अनि त्यो पासपोर्ट मैले लिएँ। अनि त्यो पासपोर्ट लिइसके पछाडि रमेश श्रेष्ठले मलाई फोन गरेर म तिम्रो अकाउन्ट नम्बर they, म तिमीलाई अहिले पैसा दिन्छु, 1 घन्टामा लगाइदिन्छु भन। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, आज भोलि पर्सि 20 गते 21 गते 22 गते भन्दै त्यही क्रममा उहाँले आजसम्म पैसा पनि दिनु भएन। र जुन एकजना सानो पौडेल भन्ने एकजना दिदी हुनुहुन्थ्यो, उहाँले रमेश श्रेष्ठको फोन लानु भएको रहेछ। अनि रमेश श्रेष्ठलाई फोन गर्दा उहाँ त्यो दिदीले रिसिभ गरेर यसरी उसले विदेश पठाउँदैन, यस्तो यस्तो खालको मान्छे हो भनेर उहाँ त्यहाँदेखि उहाँसँग चिनजान भएर त्यो दिदीले चाहिँ मलाई रमेश श्रेष्ठ मैले पक्रेको छु, आउनु उसको कोठामा र उहाँको कोठामा बोलाउनु भयो। उहाँको कोठामा जाँदाखेरि हामी पुग्ने बेलामा कहाँ आइपुग्यो भन्दै फोन गरिरहन्छन्, हामी यहाँ अब हामीलाई आइपुग्न 15 मिनट लाग्छ, 20 मिनट लाग्छ भन्दै भन्दै हामी जाँदा जाँदै भेन रिजर्भ गरेर जाँदाखेरि त्यति बेलासम्म थियो हामी पुगेको 2 मिनट, अब हामी आइपुग्न 2 मिनट छ भन्ने बित्तिकै रमेश श्रेष्ठ भागो भनेर उहाँले यहाँदेखि भागो, मैले हेर्दा हेर्दै भागो भन्नुभयो उहाँले। र उहाँको कोठामा पुग्दाखेरि रमेश श्रेष्ठलाई पनि भेट्न सकेन, सानो पौडेल दिदीसँग मात्रै हाम्रो भेट भयो। उहाँसँग भेट भएर त्यहाँ हामी उसको कोठामा जाँदाखेरि उसको दुईवटा बच्चा र श्रीमती, सानो बच्चा र श्रीमती बाहेक उहाँलाई अहिलेसम्म भेटेको पनि छैन। उहाँले मेरो अनि त्यही क्रममा उहाँलाई फोन गऱ्यौँ, सम्झौताभन्दा ठुलो केही छैन दाइ, आएर मेरो पैसा फिर्ता दिनु। उहाँलाई राम्रोसँग भन्दा उहाँले पैसाहरू पनि दिनु भएन। त्यहीँको बालाजु चौकी, त्यहीँ नजिकै गएर बालाजु चौकीमा मैले एउटा निवेदन लेखेर पनि लाएँ। निवेदन लेखेर लाउँदाखेरि जुन चौकीले सुन्ने पनि गरिदिएन, वास्तै गरिदिएन। फोन गरेर भोलि आउँछु भनेर भोलि बोलाइदिएको छ, भोलि आउनु भन्नुभयो। त्यहाँ जाँदाखेरि पनि उहाँले वास्ता गरिदिनु भएन र म हिजोसम्म पनि गएँ। उहाँले धेरैचोटि जाँदाखेरि पनि उहाँहरूले अब प्रहरीले पनि सुनाइ नभएको कारणले, म पीडित भएको कारणले मेरो पैसा के कसरी हुन्छ, यो ठगा रहेछ, उसले गरी सक्छ गरेर खान्छ तर अरूलाई ठगेर नखाओस्, जे जसरी भए पनि मेरो पैसा यसले दियोस्, यो ठगा रहेछ।